आउनुस् सधैँ चाहिने अंग्रेजी सिक्दै जाउँ। सधैँ अथवा जहिले पनि भन्नलाई इङ्ग्लिसमा अलवेज, अलवेज। कहिले पनि होइन भन्नुपर्दा नेभर, N-E-V-E-R, never, never. म त्यहाँ सधैँ जान्छु भन्नुपर्दा हामीले अघि सिकेका अलवेजको अर्थ हो सधैँ, हैन त? म सधैँ त्यहाँ जान्छु भन्नुपर्दा I always go there. I always go there. I always go there. म कहिल्यै झुट बोल्दिन भन्नलाई कसरी त? नेभर प्रयोग गरेर हामी वाक्य बनाउँछौँ है त। I never tell lies. I never tell lies. I never tell lies. चाख लाग्दो भन्नुपर्दा इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, चाख लाग्दो। ठ्याक्कै यसको उल्टो अल्छी लाग्दो भन्नुपर्दा चाहिँ बोरिङ। बोरिङको अर्थ हो अल्छी लाग्दो, बोरिङ। कति चाख लाग्दो यसको वाक्य हेरौँ त। How interesting. How interesting. How interesting. अब कति अल्छी लाग्दो भन्नुपर्दा चाहिँ यसरी how boring. How boring. How boring. बिगको अर्थ हो ठुलो, B-I-G, big. सानो भन्नुपर्दा स्मल, स्मल। ठुलो कुरा नगर भन्नुपर्दा यसरी भन्नुस्, Don't talk big. Don't talk big. Don't talk big. ठुलो कुरा नगर। यो सानो समस्या हो भन्नुपर्दा यसरी भन्नुपर्छ, It's a small problem. समस्या, problem. It's a small problem. It's a small problem. सस्तो इङ्ग्लिसमा कसरी भन्ने? Cheap, C-H-E-A-P, cheap. अनि महँगो भन्नुपर्दा चाहिँ एक्सपेन्सिभ, एक्सपेन्सिभ। वा कति सस्तो भन्नुपर्दा wow, how cheap. Wow, how cheap. Wow, how cheap. किन यति महँगो भनेर सोध्नु पर्दा चाहिँ why so expensive. Why so expensive. Why so expensive. सफा भन्नुपर्दा इङ्ग्लिसमा क्लिन, C-L-E-A-N, clean. अब फोहोर भन्नुपर्दा चाहिँ के भन्नुपर्छ? डर्टी, D-I-R-T-Y, dirty. सफा लुगा लगाऊ भन्नुपर्दा यसरी भन्नुहोस्, Wear clean clothes. Wear clean clothes. Wear clean clothes. फोहोर कुरा नबोल त, छाडा कुरा नबोल भन्नुपर्दा यसरी Don't talk dirty. Don't talk dirty. Don't talk dirty. स्वीकार्नुलाई इङ्ग्लिसमा कसरी भन्ने? Accept, A-C-C-E-P-T, accept. अस्वीकार गर्नु भन्नुपर्दा चाहिँ यसरी रिफ्युज, R-E-F-U-S-E, refuse. मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा यसरी Please accept my request. Please accept my request.
Please accept my request. तपाईले किन अस्वीकार गर्नुभयो भनेर सोध्न पर्दा चाहिँ यसरी, Why did you refuse? Why did you refuse? Why did you refuse? डुब्नुलाई इङ्ग्लिसमा के भन्ने? सिङ्क अथवा drown. S-I-N-K, sink, D-R-O-W-N, drown. Sink अथवा ड्राउन। तैरनुलाई चाहिँ के भन्ने त? फ्लोट, F-L-O-A-T, float. ऊ पौडी खेल्दै गर्दा डुब्यो भन्नुपर्दा यसरी, He drowned while swimming. He drowned while swimming. He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा चाहिँ इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? Will it float or sink? नरम भन्नुपर्दा इङ्ग्लिसमा सफ्ट, S-O-F-T, soft. कडा अथवा गाह्रो भन्नुपर्दा चाहिँ हार्ड, H-A-R-D, hard. छाम त नरम छ भन्नुपर्दा Feel it, it's soft. Feel it, it's soft. Feel it, it's soft. यो कडा वस्तु के हो भनेर सोध्नु पर्दा What's this hard object? What's this hard object? अनि यो त एकदमै गाह्रो छ भन्नुपर्दा It's very hard. It's very hard. खराब छैन भन्नुपर्दा Not bad. Not bad. Not bad. थाहा भएन भन्नुपर्दा No idea. No idea. No idea. शङ्कै छैन भन्नुपर्दा चाहिँ No doubt. No doubt. No doubt. मलाई पनि भनेर भन्नुपर्दा Me too. Me too. Me too. म बिरामी छु भन्नुपर्दा I am ill. I am ill. I am ill. ऊ त्यहाँ छ भनेर सोध्नु पर्दा Is he there? Is he there? Is he there? ऊ गयो। He went. He went. He went. समस्या छैन भन्नुपर्दा No problem. No problem. No problem. कोही बोलेनन् भन्नुपर्दा Nobody spoke. Nobody spoke. Nobody spoke. समय छैन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, I have no time. I have no time. I have no time अथवा I don't have time भन्नुभए पनि हुन्छ। कसैले भन्न सक्दैन भन्नुपर्दा यसरी, No one can say. No one can say. No one can say. यो कुनै गोप्य कुरा होइन भन्नुपर्दा It's no secret. It's no secret. It's no secret. आउनुस्, सधैँ चाहिने अंग्रेजी सिक्दै जाउँ।
सधैँ अथवा जहिले पनि भन्नलाई इङ्ग्लिसमा अलवेज, अलवेज। कहिले पनि होइन भन्नुपर्दा नेभर, N-E-V-E-R, never, never. म त्यहाँ सधैँ जान्छु भन्नुपर्दा हामीले अघि सिकेका अलवेजको अर्थ हो सधैँ, हैन त? म सधैँ त्यहाँ जान्छु भन्नुपर्दा I always go there. I always go there. I always go there. म कहिल्यै झुट बोल्दिन भन्नलाई कसरी त? नेभर प्रयोग गरेर हामी वाक्य बनाउँछौँ है त। I never tell lies. I never tell lies. I never tell lies. चाख लाग्दो भन्नुपर्दा इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, चाख लाग्दो। ठ्याक्कै यसको उल्टो अल्छी लाग्दो भन्नुपर्दा चाहिँ बोरिङ। बोरिङको अर्थ हो अल्छी लाग्दो, बोरिङ। कति चाख लाग्दो यसको वाक्य हेरौँ त। How interesting. How interesting. How interesting. अब कति अल्छी लाग्दो भन्नुपर्दा चाहिँ यसरी, How boring. How boring. How boring. बिगको अर्थ हो ठुलो, B-I-G, big. सानो भन्नुपर्दा स्मल, स्मल। ठुलो कुरा नगर भन्नुपर्दा यसरी भन्नुस्, Don't talk big. Don't talk big. Don't talk big. ठुलो कुरा नगर। यो सानो समस्या हो भन्नुपर्दा यसरी भन्नुपर्छ, It's a small problem. समस्या, problem. It's a small problem. It's a small problem. सस्तो इङ्ग्लिसमा कसरी भन्ने? चिप, C-H-E-A-P, cheap. अनि महँगो भन्नुपर्दा चाहिँ एक्सपेन्सिभ, एक्सपेन्सिभ। वा कति सस्तो भन्नुपर्दा Wow, how cheap. Wow, how cheap. Wow, how cheap. किन यति महँगो भनेर सोध्नु पर्दा चाहिँ Why so expensive? Why so expensive? Why so expensive? सफा भन्नुपर्दा इङ्ग्लिसमा क्लिन, C-L-E-A-N, clean. अब फोहोर भन्नुपर्दा चाहिँ के भन्नुपर्छ? डर्टी, D-I-R-T-Y, dirty. सफा लुगा लगाऊ भन्नुपर्दा यसरी भन्नुस्, Wear clean clothes. Wear clean clothes. Wear clean clothes. फोहोर कुरा नबोल त, छाडा कुरा नबोल भन्नुपर्दा यसरी, Don't talk dirty. Don't talk dirty. Don't talk dirty. स्वीकार्नुलाई इङ्ग्लिसमा कसरी भन्ने? Accept, A-C-C-E-P-T, accept. अस्वीकार गर्नु भन्नुपर्दा चाहिँ यसरी, रिफ्युज, R-E-F-U-S-E, refuse. मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा यसरी, Please accept my request. Please accept my request. Please accept my request.
तपाईले किन अस्वीकार गर्नुभयो भनेर सोध्न पर्दा चाहिँ यसरी, Why did you refuse? Why did you refuse? Why did you refuse? डुब्नुलाई इङ्ग्लिसमा के भन्ने? सिङ्क अथवा drown. S-I-N-K, sink, D-R-O-W-N, drown. Sink अथवा ड्राउन। तैरनुलाई चाहिँ के भन्ने त? फ्लोट, F-L-O-A-T, float. ऊ पौडी खेल्दै गर्दा डुब्यो भन्नुपर्दा यसरी, He drowned while swimming. He drowned while swimming. He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा चाहिँ इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? Will it float or sink? नरम भन्नुपर्दा इङ्ग्लिसमा सफ्ट, S-O-F-T, soft. कडा अथवा गाह्रो भन्नुपर्दा चाहिँ हार्ड, H-A-R-D, hard. छाम त नरम छ भन्नुपर्दा Feel it, it's soft. Feel it, it's soft. Feel it, it's soft. यो कडा वस्तु के हो भनेर सोध्नु पर्दा What's this hard object? What's this hard object? अनि यो त एकदमै गाह्रो छ भन्नुपर्दा It's very hard. It's very hard. खराब छैन भन्नुपर्दा Not bad. Not bad. Not bad. थाहा भएन भन्नुपर्दा No idea. No idea. No idea. शङ्कै छैन भन्नुपर्दा चाहिँ No doubt. No doubt. No doubt. मलाई पनि भनेर भन्नुपर्दा Me too. Me too. Me too. म बिरामी छु भन्नुपर्दा I am ill. I am ill. I am ill. ऊ त्यहाँ छ भनेर सोध्नु पर्दा Is he there? Is he there? Is he there? ऊ गयो। He went. He went. He went. समस्या छैन भन्नुपर्दा No problem. No problem. No problem. कोही बोलेनन् भन्नुपर्दा Nobody spoke. Nobody spoke. Nobody spoke. मसँग समय छैन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, I have no time. I have no time. I have no time अथवा I don't have time भन्नुभए पनि हुन्छ। कसैले भन्न सक्दैन भन्नुपर्दा यसरी, No one can say. No one can say. No one can say. यो कुनै गोप्य कुरा होइन भन्नुपर्दा It's no secret. It's no secret. It's no secret. आउनुस् सधैँ चाहिने अंग्रेजी सिक्दै जाउँ। सधैँ अथवा जहिले पनि भन्नलाई इङ्ग्लिसमा always, always, कहिले पनि होइन भन्नुपर्दा नेभर, N-E-V-E-R, never, never. म त्यहाँ सधैँ जान्छु भन्नुपर्दा हामीले अघि सिकेका अलवेजको अर्थ हो सधैँ, हैन त? म सधैँ त्यहाँ जान्छु भन्नुपर्दा I always go there. I always go there. I always go there. म कहिल्यै झुट बोल्दिन भन्नलाई कसरी त? नेभर प्रयोग गरेर हामी वाक्य बनाउँछौँ है त। I never tell lies. I never tell lies. I never tell lies. चाख लाग्दो भन्नुपर्दा इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, चाख लाग्दो। ठ्याक्कै यसको उल्टो अल्छी लाग्दो भन्नुपर्दा चाहिँ बोरिङ। बोरिङको अर्थ हो अल्छी लाग्दो, बोरिङ। कति चाख लाग्दो यसको वाक्य हेरौँ त। How interesting. How interesting. How interesting. अब कति अल्छी लाग्दो भन्नुपर्दा चाहिँ यसरी how boring. How boring. How boring. बिगको अर्थ हो ठुलो, B-I-G, big. सानो भन्नुपर्दा स्मल, स्मल। ठुलो कुरा नगर भन्नुपर्दा यसरी भन्नुस्, Don't talk big. Don't talk big. Don't talk big. ठुलो कुरा नगर। यो सानो समस्या हो भन्नुपर्दा यसरी भन्नुपर्छ, It's a small problem. समस्या, problem. It's a small problem. It's a small problem. सस्तो इङ्ग्लिसमा कसरी भन्ने? Cheap, C-H-E-A-P, cheap. अनि महँगो भन्नुपर्दा चाहिँ एक्सपेन्सिभ, एक्सपेन्सिभ। वा कति सस्तो भन्नुपर्दा wow, how cheap. Wow, how cheap. Wow, how cheap. किन यति महँगो भनेर सोध्नु पर्दा चाहिँ why so expensive. Why so expensive. Why so expensive. सफा भन्नुपर्दा इङ्ग्लिसमा क्लिन, C-L-E-A-N, clean. अब फोहोर भन्नुपर्दा चाहिँ के भन्नुपर्छ? डर्टी, D-I-R-T-Y, dirty. सफा लुगा लगाऊ भन्नुपर्दा यसरी भन्नुहोस्, Wear clean clothes. Wear clean clothes. Wear clean clothes. फोहोर कुरा नबोल त, छाडा कुरा नबोल भन्नुपर्दा यसरी Don't talk dirty. Don't talk dirty. Don't talk dirty. स्वीकार्नुलाई इङ्ग्लिसमा कसरी भन्ने? Accept, A-C-C-E-P-T, accept. अस्वीकार गर्नु भन्नुपर्दा चाहिँ यसरी रिफ्युज, R-E-F-U-S-E, refuse. मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा यसरी Please accept my request. Please accept my request. Please accept my request. तपाईले किन अस्वीकार गर्नुभयो भनेर सोध्न पर्दा चाहिँ यसरी Why did you refuse?
Why did you refuse? Why did you refuse? डुब्नुलाई इङ्ग्लिसमा के भन्ने? सिङ्क अथवा drown. SINK sink, DROWN drown. Sink अथवा ड्राउन। तैरनुलाई चाहिँ के भन्ने त? फ्लोट, FLOAT, float. ऊ पौडी खेल्दै गर्दा डुब्यो भन्नुपर्दा यसरी, He drowned while swimming. He drowned while swimming. He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा चाहिँ इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? Will it float or sink? नरम भन्नुपर्दा इङ्ग्लिसमा सफ्ट, SOFT, soft. कडा अथवा गाह्रो भन्नुपर्दा चाहिँ हार्ड, HARD, hard. छाम त नरम छ भन्नुपर्दा Feel it, it's soft. Feel it, it's soft. Feel it, it's soft. यो कडा वस्तु के हो भनेर सोध्नु पर्दा What's this hard object? What's this hard object? अनि यो त एकदमै गाह्रो छ भन्नुपर्दा It's very hard. It's very hard. खराब छैन भन्नुपर्दा Not bad. Not bad. Not bad. थाहा भएन भन्नुपर्दा No idea. No idea. No idea. शङ्कै छैन भन्नुपर्दा चाहिँ No doubt. No doubt. No doubt. मलाई पनि भनेर भन्नुपर्दा Me too. Me too. Me too. म बिरामी छु भन्नुपर्दा I am ill. I am ill. I am ill. ऊ त्यहाँ छ भनेर सोध्नु पर्दा Is he there? Is he there? Is he there? ऊ गयो। He went. He went. He went. समस्या छैन भन्नुपर्दा No problem. No problem. No problem. कोही बोलेनन् भन्नुपर्दा Nobody spoke. Nobody spoke. Nobody spoke. मसँग समय छैन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, I have no time. I have no time. I have no time अथवा I don't have time भन्नुभए पनि हुन्छ। कसैले भन्न सक्दैन भन्नुपर्दा यसरी, No one can say. No one can say. No one can say. यो कुनै गोप्य कुरा होइन भन्नुपर्दा It's no secret. It's no secret. It's no secret. आउनुस् सधैँ चाहिने अंग्रेजी सिक्दै जाउँ। सधैँ अथवा जहिले पनि भन्नलाई इङ्ग्लिसमा अलवेज, अलवेज। कहिले पनि होइन भन्नुपर्दा नेभर, NEVER, नेभर, नेभर। म त्यहाँ सधैँ जान्छु भन्नुपर्दा हामीले अघि सिकेका अलवेजको अर्थ हो सधैँ, हैन त? म सधैँ त्यहाँ जान्छु भन्नुपर्दा I always go there. I always go there. I always go there. म कहिल्यै झुट बोल्दिन भन्नलाई कसरी त? नेभर प्रयोग गरेर हामी वाक्य बनाउँछौँ है त। I never tell lies. I never tell lies. I never tell lies. चाख लाग्दो भन्नुपर्दा इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ, चाख लाग्दो। ठ्याक्कै यसको उल्टो अल्छी लाग्दो भन्नुपर्दा चाहिँ बोरिङ। बोरिङको अर्थ हो अल्छी लाग्दो, बोरिङ। कति चाख लाग्दो यसको वाक्य हेरौँ त। How interesting. How interesting. How interesting. अब कति अल्छी लाग्दो भन्नुपर्दा चाहिँ यसरी how boring. How boring. How boring. बिगको अर्थ हो ठुलो, BIG big. सानो भन्नुपर्दा स्मल, स्मल। ठुलो कुरा नगर भन्नुपर्दा यसरी भन्नुस्, Don't talk big. Don't talk big. Don't talk big. ठुलो कुरा नगर। यो सानो समस्या हो भन्नुपर्दा यसरी भन्नुपर्छ, It's a small problem. समस्या problem. It's a small problem. It's a small problem. सस्तो इङ्ग्लिसमा कसरी भन्ने? चिप, CHEAP, cheap. अनि महँगो भन्नुपर्दा चाहिँ एक्सपेन्सिभ, एक्सपेन्सिभ। वा कति सस्तो भन्नुपर्दा wow, how cheap. Wow, how cheap. Wow, how cheap. किन यति महँगो भनेर सोध्नु पर्दा चाहिँ why so expensive. Why so expensive. Why so expensive. सफा भन्नुपर्दा इङ्ग्लिसमा क्लिन, CLEAN, clean. अब फोहोर भन्नुपर्दा चाहिँ के भन्नुपर्छ? डर्टी, DIRTY, dirty. सफा लुगा लगाऊ भन्नुपर्दा यसरी भन्नुहोस्, wear clean clothes. Wear clean clothes. Wear clean clothes. फोहोर कुरा नबोल त, छाडा कुरा नबोल भन्नुपर्दा यसरी don't talk dirty. Don't talk dirty. Don't talk dirty. स्वीकार्नुलाई इङ्ग्लिसमा कसरी भन्ने? Accept, ACCEPT, accept. अस्वीकार गर्नु भन्नुपर्दा चाहिँ यसरी रिफ्युज, REFUSE, refuse. मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा यसरी please accept my request. Please accept my request. Please accept my request. तपाईले किन अस्वीकार गर्नुभयो भनेर सोध्न पर्दा चाहिँ यसरी why did you refuse? Why did you refuse? Why did you refuse?
डुब्नुलाई इङ्ग्लिसमा के भन्ने? सिङ्क अथवा ड्राउन। SINK, sink, DROWN, drown. Sink अथवा ड्राउन। तैरनुलाई चाहिँ के भन्ने त? फ्लोट, FLOAT, float. ऊ पौडी खेल्दै गर्दा डुब्यो भन्नुपर्दा यसरी, He drowned while swimming. He drowned while swimming. He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा चाहिँ इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? Will it float or sink? नरम भन्नुपर्दा इङ्ग्लिसमा सफ्ट, SOFT, soft. कडा अथवा गाह्रो भन्नुपर्दा चाहिँ हार्ड, HARD, hard. छाम त नरम छ भन्नुपर्दा Feel it, it's soft. Feel it, it's soft. Feel it, it's soft. यो कडा वस्तु के हो भनेर सोध्नु पर्दा What's this hard object? What's this hard object? अनि यो त एकदमै गाह्रो छ भन्नुपर्दा It's very hard. It's very hard. खराब छैन भन्नुपर्दा Not bad. Not bad. थाहा भएन भन्नुपर्दा No idea. No idea. No idea. शङ्कै छैन भन्नुपर्दा चाहिँ No doubt. No doubt. No doubt. मलाई पनि भनेर भन्नुपर्दा Me too. Me too. Me too. म बिरामी छु भन्नुपर्दा I am ill. I am ill. I am ill. ऊ त्यहाँ छ भनेर सोध्नु पर्दा Is he there? Is he there? Is he there? ऊ गयो। He went. He went. He went. समस्या छैन भन्नुपर्दा No problem. No problem. No problem. कोही बोलेनन् भन्नुपर्दा Nobody spoke. Nobody spoke. Nobody spoke. समय छैन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, I have no time. I have no time. I have no time अथवा I don't have time भन्नुभए पनि हुन्छ। कसैले भन्न सक्दैन भन्नुपर्दा यसरी, No one can say. No one can say. No one can say. यो कुनै गोप्य कुरा होइन भन्नुपर्दा It's no secret. It's no secret. It's no secret. आउनुहोस् सधैँ चाहिने अंग्रेजी सिक्दै जाउँ। सधैँ अथवा जहिले पनि भन्नलाई इङ्ग्लिसमा अलवेज, अलवेज। कहिले पनि होइन भन्नुपर्दा नेभर, NEVER, never, never.
म त्यहाँ सधैँ जान्छु भन्नुपर्दा हामीले अघि सिकेका अलवेजको अर्थ हो सधैँ, हैन त? म सधैँ त्यहाँ जान्छु भन्नुपर्दा I always go there. I always go there. I always go there. म कहिल्यै झुट बोल्दिन भन्नलाई कसरी त? नेभर प्रयोग गरेर हामी वाक्य बनाउँछौँ है त। I never tell lies. I never tell lies. I never tell lies. चाख लाग्दो भन्नुपर्दा इन्ट्रेस्टिङ। इन्ट्रेस्टिङ, चाख लाग्दो। ठ्याक्कै यसको उल्टो अल्छी लाग्दो भन्नुपर्दा चाहिँ बोरिङ। बोरिङको अर्थ हो अल्छी लाग्दो। बोरिङ। कति चाख लाग्दो यसको वाक्य हेरौँ त। How interesting. How interesting. How interesting. अब कति अल्छी लाग्दो भन्नुपर्दा चाहिँ यसरी how boring. How boring. How boring. बिगको अर्थ हो ठुलो, BIG big. सानो भन्नुपर्दा स्मल। स्मल। ठुलो कुरा नगर भन्नुपर्दा यसरी भन्नुहोस्, Don't talk big. Don't talk big. Don't talk big. ठुलो कुरा नगर। यो सानो समस्या हो भन्नुपर्दा यसरी भन्नुपर्छ, It's a small problem. समस्या problem. It's a small problem. It's a small problem. सस्तो इङ्ग्लिसमा कसरी भन्ने? चिप, CHEAP, cheap. अनि महँगो भन्नुपर्दा चाहिँ एक्सपेन्सिभ। एक्सपेन्सिभ। वा कति सस्तो भन्नुपर्दा wow, how cheap. Wow, how cheap. Wow, how cheap. किन यति महँगो भनेर सोध्नु पर्दा चाहिँ why so expensive. Why so expensive. Why so expensive. सफा भन्नुपर्दा इङ्ग्लिसमा क्लिन, CLEAN, clean. अब फोहोर भन्नुपर्दा चाहिँ के भन्नुपर्छ? डर्टी, DIRTY, dirty. सफा लुगा लगाऊ भन्नुपर्दा यसरी भन्नुहोस्, Wear clean clothes. Wear clean clothes. Wear clean clothes. फोहोर कुरा नबोल त, छाडा कुरा नबोल भन्नुपर्दा यसरी Don't talk dirty. Don't talk dirty. Don't talk dirty. स्वीकार्नुलाई इङ्ग्लिसमा कसरी भन्ने? Accept, ACCEPT, accept. अस्वीकार गर्नु भन्नुपर्दा चाहिँ यसरी रिफ्युज, REFUSE, refuse. मेरो अनुरोध स्वीकार्नुहोस् भन्नुपर्दा यसरी Please accept my request. Please accept my request. Please accept my request. तपाईले किन अस्वीकार गर्नुभयो भनेर सोध्न पर्दा चाहिँ यसरी Why did you refuse? Why did you refuse? Why did you refuse? डुब्नुलाई इङ्ग्लिसमा के भन्ने? Sink, अथवा drown. SINK sink, DROWN drown. Sink अथवा ड्राउन। तैरनुलाई चाहिँ के भन्ने त? फ्लोट, FLOAT, float. ऊ पौडी खेल्दै गर्दा डुब्यो भन्नुपर्दा यसरी, He drowned while swimming. He drowned while swimming. He drowned while swimming. यो डुब्छ कि तैरिन्छ भनेर सोध्नु पर्दा चाहिँ इङ्ग्लिसमा Will it float or sink? Will it float or sink? Will it float or sink? नरम भन्नुपर्दा इङ्ग्लिसमा सफ्ट, SOFT, soft. कडा अथवा गाह्रो भन्नुपर्दा चाहिँ हार्ड, HARD, hard. छाम त नरम छ भन्नुपर्दा Feel it, it's soft. Feel it, it's soft. Feel it, it's soft. यो कडा वस्तु के हो भनेर सोध्नु पर्दा What's this hard object? What's this hard object? अनि यो त एकदमै गाह्रो छ भन्नुपर्दा It's very hard. It's very hard. खराब छैन भन्नुपर्दा Not bad. Not bad. Not bad. थाहा भएन भन्नुपर्दा No idea. No idea. No idea. शङ्कै छैन भन्नुपर्दा चाहिँ No doubt. No doubt. No doubt. मलाई पनि भनेर भन्नुपर्दा Me too. Me too. Me too. म बिरामी छु भन्नुपर्दा I am ill. I am ill. I am ill. ऊ त्यहाँ छ भनेर सोध्नु पर्दा Is he there? Is he there? Is he there? ऊ गयो। He went. He went. He went. समस्या छैन भन्नुपर्दा No problem. No problem. No problem. कोही बोलेनन् भन्नुपर्दा Nobody spoke. Nobody spoke. Nobody spoke. समय छैन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, I have no time. I have no time. I have no time अथवा I don't have time भन्नुभए पनि हुन्छ। कसैले भन्न सक्दैन भन्नुपर्दा यसरी, No one can say. No one can say. No one can say. यो कुनै गोप्य कुरा होइन भन्नुपर्दा It's no secret. It's no secret. It's no secret.